अहिले चीनले जो दैलेखको चाहिँ अन्वेषण गर्यो, 1 अरब 12 करोड चाहन्छन् होइन, तपाईँको घनमिटरमा चाहिँ मिथेन ग्यास, त्यो त एक ठाउँमा मात्रै, अर्को 3 ठाउँमा आछ, दाङ, पर्सा, तपाईँको इटहरीमा। त्यहाँ समेत गर्दाखेरि अब नेपाललाई 50 वर्ष पुग्ने इन्धन यो भनेको चाहिँ अब ग्यास मात्रै वार्षिक नेपालमा अहिले 66 अरबको हाम्रो आयात हुँदो रहेछ। तर अहिले जुन दैलेखमा मिथेन ग्यास फेला पर्यो, त्यो सँगै अरू उत्खननमा पनि चीनले चाहिँ प्रस्ताव गर्दैछ अहिले। होइन, यसरी अगाडि बढायो भने त नेपाल त चाहिँ प्राकृतिक स्रोत र साधनको भरपुर उपयोग मार्फत आर्थिक रूपमा बलियो राष्ट्र बन्छ। होइन, यो आर्थिक रूपमा बलियो राष्ट्र बन्नु भनेको चाहिँ अहिले हामीले कति 27 खरब तान्छौँ वैदेशिक ऋण ल्याएको छौँ भने अब ऋण तिर्न सक्ने क्षमता त प्रमाणित भयो। त्यसकारण नेपालमा रहेछ नि त। अझ हाम्रो हिमालय पर्वतमा चाहिँ मुस्ताङदेखि सगरमाथासम्म भनिया छ, रियर अर्थका चाहिँ विषयहरू आएका छन्, यसको उत्खनन हुन सक्छ, खोजी हुन सक्छ भन्दा यो मामिलामा मूल कुरा चाहिँ हामीले दक्षिण शक्तिलाई चिडाउन चाहेको होइन। दक्षिणको नेपाल नीतिकै कारण नेपाल त चुप लाएर बस्ने कुरा भएन नि त।